दर्शकहरूमा स्वागत छ है। यति बेला आज नेपाली दिदीबहिनीहरूको महान पर्व तीज पर्व, यहाँ तीज पर्वको सन्दर्भमा हामी रिपोर्टिङको सन्दर्भलाई जोडेर यति बेला यो यातु महादेव निष्कलङ्केश्वर महादेव परिसरमा आइपुगेका छौँ। यो परिसरमा दिदीबहिनीहरू तीज पर्व मनाउनलाई आइरहनु भएको छ। उहाँहरूसँग कुरा गर्नलाई यति बेला प्रस्तुत गर्नेछौँ। यता आइदिनु होला। ल, दिदीको नामबाट परिचयबाट सुरु गरौँ न।
मेरो नाम सरस्वती बोगटी। म यही भक्तपुर 9 नगरपालिका वार्ड नम्बर 7
ए ए भनेपछि घर चाहिँ यहीँ हो?
बस्छु। घर चाहिँ पुरानो अहिले चाहिँ यहाँ।
ए, बिहापछि यता माइत ओखलढुङ्गा। अनि चेलीबेहरू चाहिँ माइती जान्छ भन्छ नि होइन? अब तपाईँ यति बेला चाहिँ यता भक्तपुरमा आफ्नै घरमा हुनुहुन्छ होइन?
हजुर, म आफ्नै घरमा छु। अब माइत पनि यहीँ नजिकै हुनुहुन्छ।
ए
त्यही भएर पनि अब हिजो अस्ति नै दर खाइसकियो होइन।
ए
अनि अब आज यसो मन्दिरमा भगवान्को दर्शन गर्ने भनेर घुम्न आइपुगेँ।
ल ल, तिजको उपलक्ष्यमा शुभकामना छ है।
हजुर,
विशेष गरेर यसपालिको तीज कस्तो लागिरहेछ?
यसपालि एकदम रमाइलो लागिरहेको छ, भव्य भव्य नै भइरहेको छ होइन। अब कार्यक्रम पनि हिजो अस्ति नै भइसक्यो, पुरानो राम्रो छ। अब हिन्दू दिदीबहिनीहरूको चाड,
उता हेरेर क्यामेरामा हेरेर
हिन्दू नारीहरूको नारीका तिजको सम्पूर्ण आम नेपाली दिदीबहिनीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
यता हेर्नु नानी, यता
आजभोलि महिनौ दिनदेखि होइन, अगाडिदेखि दर खाएर तीज मनाउन थालिरहेको छ होइन? यो संस्कृति हो कि विकृति हो, के लाग्छ?
यो खास भन्ने हो भने चाहिँ अब विकृति नै हो। पहिला पहिला चाहिँ हाम्रो जुन आमा बुवाहरूले चाहिँ मम्मी अब माइती गएर त्यो दर खाने दिन मात्रै खाने गरिन्थ्यो होइन।
अन्तर्वार्ता लिनु।
अहिले चाहिँ अब यो एक महिना अगाडिदेखि नै देखासेखी जस्तो आज अब एउटाले गर्यो, भोलि अर्कोले गर्यो, हलमा गयो, कता रेस्टुरेन्ट त्यस्तो अब कुरा उसमा गयो, अनि अब हिन्दू यो दरको प्रोग्राम मनाउने अब भन्छ नि, विकृति नै हो जस्तो लाग्छ। हुन चाहिँ यो बात पनि अब सबैले गरिसकेपछि गर्न त परेको है, देखासेखी नै हुँदो रहेछ हुन चाहिँ। दर चाहिँ खास भन्ने हो भने दर खाने दिनमा मात्रै खानुपर्ने हो, यो अलिकति विकृति नै भइरहेको छ।
त्यसो भने त अब सभ्य र भव्य रूपमा तीज कसरी मनाउनु पर्ला त? परम्परादेखि मनाउँदै आएको तिजलाई अहिलेको आधुनिकरणले छपक्क छपेको भनेर भन्छन् होइन?
पहिला सबै
अब कसरी मनाउँदाखेरि अझ राम्रो देख्न सकिएला?
अब हामी महिला दिदीबहिनीहरू चाहिँ कसरी देखासेखी नगरिकन अब आफ्नै परम्परागत हुन चाहिँ रमाउन, खुसी हुन, अब दिदीबहिनीहरू दाजुभाइहरू माइतमा अब गएर आफ्नो खुसी व्यक्तहरू साट्ने, अब दुःखका पिरहरू साट्ने गर्थ्यौँ पहिला पहिला। अहिले चाहिँ अब त्यस्तो छैन, तर राम्रोसँग अब सबैजना भेटघाट रमाइलोसँग हाँसी खुसी नै मनाउँदा राम्रो होला जस्तो लाग्छ होइन।
अहिले बताउँछु कि तपाईँको यो अन्तर्वार्ता लिन लागेको छ के।
अब यसपालिको तिजमा यहाँ धेरै सङ्ख्यामा दिदीबहिनीहरू जम्मा हुँदैछन् होइन? हरेक तिजमा चाहिँ दिदीबहिनीहरूले आफ्नो कथा व्यथाहरू सुनाउँछ भन्छ नि होइन, गीत मार्फत नाचगान गरेर होइन? कस्तो खालको गीतहरू बसिरहेको छ, सुनाइरहेको छ, कथा व्यथाहरू कसो भइरहेको छ?
कथावस्तु त अब यो कलाकारहरू फरक फरक किसिमका हुन्छन् होइन। कोहीले अब पहिलाकै पुरानो चेलीबेटीहरूले दुःख पाएका पिर पाएका अब माइतीमा गएर घरमा भएका दुःख पीडाहरूलाई माइतीमा गएर पोख्नुहुन्थ्यो होइन। अहिले चाहिँ अब छाडा छाडा भनौँ न, अब त्यस्तै त्यस्तै अब विकृति नै भनौँ न। अब हामी महिला दिदी बहिनीहरूले नै नबुझेको हो कि अब के हो त्यो चाहिँ, अब महिला दिदीबहिनीहरू नै सचेतना हुनु भन्न चाहन्छु होइन। त्यही भन्नु पर्यो।
पहिला र अहिलेको के फरक देखियो र? हजुर, यहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ यहाँ परिचय होइन, तपाईँभन्दा बीसौँ वर्ष जेठी हुनुहुन्छ होला होइन? 21 वर्ष। हजुर, अब उहाँको पालामा मनाउने तिज र यहाँको पालामा मनाउने तिजमा हजुर, के फरक देख्नुभयो? के के फरक देख्यो? तर धेरैले कम्प्लेन गर्ने गर्छ, आफू चाहिँ नखाई नखाइकन व्रत बसेर, त्यो पनि वर्षको लागि। हजुर हजुर, हुन त मान्छेलाई मात्र होइन, शरीरलाई के मेसिनलाई मात्र होइन, मान्छेलाई पनि केही आराम चाहिन्छ भन्छ होइन? हप्ताको एक दिन चाहिँ व्रत बस्नु सक्यो भने राम्रो हुन्छ भन्छ नि होइन? अब यहाँले त अहिलेको तिज भनेर चाहिँ वर्षको एकचोटि व्रत बस्दै हुनुहुन्छ होइन?
अनि यो पर्व मनाउँदाखेरि के छ, मनोकाङ्क्षा कतिको पुरा भएको महसुस गर्नुहुन्छ? अब त्यसो भन्दा हुने खानेको होइन, घर घरमा दुखाना खान सकिएको, ठुल्ठुलो होटलमा गएर चाहिँ दर खान सकिएको मात्रै तीज हो कि? कतिजना हुनुहुन्छ तपाईँको चेलीहरू? धेरैजना हुनुहुन्छ? तपाईँको परिचय सुन्न पाएको छैन। पुरानो घर चाहिँ यो कमिटीमै भयो। ए हुन त अब यो तिजको दिनमा सबैजना दिदीबहिनीहरू चाहिँ माइत जान्छ भन्छन्, यहाँ त आफ्नै घरमा बसेर मनाउनु भयो होइन? माइत जाने इच्छा जागेन? घर खाँदै वर्षको एक दिन भए पनि जानु पाउँछ नि होइन, चाह्यो भने त। यही चाहिँ छ होइन। जानकारीको धन्यवाद, शुभकामना। धेरै अब आमाको कुरा सुन्नु हो नि होइन, पहिला धेरै पानी समेत नखाइकन तीज मनाउनु हुन्थ्यो अरे, आजभोलि के छ फरक?
यो एउटा त्यो गीत लाग्ने कहाँनिर हेर त, त्यहीँ नाच्नु पऱ्यो रे, यसरी नाच्नु
यो सबैलाई अब
कसरी लक खोल्ने नै थाहा भएन। यहाँ हेर्नुहोस् त,
सकभर आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्यलाई ध्यान दिएर चाहिँ
कस्तो
भगवान्को पूजा गर्ने
होइन।
हुन्छ, यहाँको परिचय पनि दिनु। हजुर हजुर, कहाँदेखि आउनुभयो तपाईँहरू? ए यो हरेक नारीहरू चाहिँ तिजको दिनमा माइत जान्छ भन्छन्, यहाँ त माइत जाने इच्छा जागेन? ए पहिला पहिला थियो। त्यतिखेरको अवसरमा जानुपर्छ भन्ने छैन। अनि दैलेखका चेलीहरूले कसरी मनाउँथे र यहाँ सहरमा बस्दा फरक देख्नुहुन्छ है? गाउँमा कसरी मनाउनुहुन्थ्यो? त्यसो भए तपाईँले गाउँमा गीत सुनाउँथ्यो, सहरी गीत पनि आउँछ होला होइन? त्यसो भए गीत गुनगुनाइदिनु। मुर्गी पाल्ने भन्नुको अर्थ त्यो जुलुनाको बारेमा किन त्यस्तो कथा व्यथाहरू सुन्दाखेरि धेरै कर्ण जाग्ने खालको हुन्थ्यो, चेलीहरूको व्यथाहरू आउँथ्यो भन्छन् होइन? आजभोलि आउने बजारमा धेरै किसिमका गीतहरू आएछन् होइन, के छ त्यस्तै छ कि फरक छ? त्यसो भए अब तीजलाई कसरी मनाउनुपर्छ के भन्नुहुन्छ तपाईँ? आफ्नो कला संस्कृति झल्किने हिसाबले मनाउनु पर्यो होइन? त्यसो भन्दाखेरि नयाँ पुस्ताले नयाँ किसिमले मनाउन थाल्यो, त्यसो होइन, आफ्नो परापूर्वकालदेखि मनाउँदै आएको। हुन्छ, यो जानकारीको लागि धन्यवाद, शुभकामना। ओ यो टिपेन छ है, नमस्ते, टिपेन छ। ल ल, हामीले एउटा यहाँ यो अन गर्नुपर्ने जस्तो अन है, गर्नु।
जाउँ अब कहाँ जाउँ? अफ पहिला अफ गर।